उथलपुथलपूर्ण भएको तपाईँलाई थाहै छ। एमसिसीको मुद्दा एउटा चाहिँ विकास परियोजनाको एउटा मात्रै सम्झौता थियो, त्यो यस्तो गिजोले यस्तो एउटा घाउ त्यो बन्दै गएको छ, त्यो घाउलाई निको पार्ने अप्ठ्यारो हुने हो कि भन्ने जस्तो अवस्था पनि छ। फेरि पनि जुनसुकै समस्याको पनि समाधान निस्कन्छ र यसलाई हामी छिटै नै त्यो दिशातिर जाँदैछौँ। अब अहिले म आफै पनि त्यसैको निम्ति दौडधुप गर्नु छ। अहिले पनि म बिचैमा दौडिन जानु पर्यो। अहिले उच्च तहबाटै फोन आयो, अब यहाँ त्यो राष्ट्रिय राजनीति नै कोल्टे फेर्छ कि भन्ने जस्तो पनि भइरहेछ। जसरी अहिले हामीले हिजो केपी ओलीको चाहिँ यो संविधानलाई नै भत्काउने जुन खतरा त्यहाँ बनेको थियो, दुई दुई पटक संसद विघटन गरेर त्यसले अन्ततः संविधान नै विघटन गर्छ कि भनेर हामीले प्रतिगमन विरोधी आन्दोलन हामीले लड्यौँ र त्यसै क्रममा हामीले यो गठबन्धन बनायौँ। तर अहिले जुन एमसिसीको एउटा विषय छ, यसलाई यति ठुलो विषय बनाउनै जरुरत थिएन। हामी सबैले मिलेर 2066 सालमा माधव कुमार नेपाल प्रधानमन्त्री छँदादेखि यो प्रक्रिया जुन सुरु भयो, अब हाम्रो जस्तो देशमा विकास बाहिरबाट रकम नल्याइकन हुँदैन। जतिसुकै हामीले सरकार ठुला कुरा गरे पनि पुँजी, श्रम र बजारले मिलेर नै विकास हुने हो, औद्योगिक विकास हुने हो। पुँजीको अभाव छ। यसै पनि हामीले विदेशबाट चाहिँ 18-19 खर्ब रुपियाँ ऋण लिएर प्रत्येक वर्ष 2-3 खर्ब ऋण सामा ब्याज तिरिराखेका छौँ। यस्तो अवस्थामा कसैले चाहिँ एउटा चाहिँ निर्ब्याजी अथवा ऋण दिन्छ अथवा चाहिँ एउटा अनुदान सहयोग दिन्छ भने त्यो लिनुपर्छ भनेर 66 सालमा माधव नेपाल प्रधानमन्त्री भएदेखि नै यसको निम्ति प्रक्रिया अगाडि बढ्यो। झलनाथको पालामा अगाडि बढ्यो। मेरो पालामा आएर नेपाल चाहिँ त्यसको निम्ति चाहिँ अब क्वालिफाई गर्यो भनेर सूचना यो त्यो संस्थाले जारी गर्यो र त्यसपछि फेरि अगाडि बढ्यो। खिलराज रेग्मी, सुशील कोइराला, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा हुँदै यो प्रक्रिया चाहिँ अगाडि बढेर आएको। विगत 12 वर्षका 8 जना प्रधानमन्त्रीहरूको पालामा यो प्रक्रिया चाहिँ अगाडि बढेको छ। हो, यसरी हेर्दा त्यो भाषा पछि हाम्रो पालामा त सम्झौता भइसकेको थिएन, एउटा प्रक्रिया मात्रै सुरु भएको थियो। पछि गएर यो शेरबहादुरजीको पालामा र प्रचण्डजीहरूको संयुक्त सरकार भएको बेलामा पहिलो सहमति भयो र पछि हाम्रो केपी शर्मा ओलीको पालामा चाहिँ दोस्रो चाहिँ सम्झौता त्यसमा भएर यो अगाडि बढेको चाहिँ विषय हो। यसमा हामी सबै यसमा संलग्न भइसकेका छौँ। अहिले कोही पनि पानीमाथिको उभानो भन्नु चाहिँ मिल्दैन। तर अहिले पछि के हो भने जुन नेकपाको संयुक्त सरकार थियो, खास गरी प्रचण्डजी र ओलीको बिचमा जुन सत्ता सङ्घर्ष चल्यो, अनि त्यसपछि चाहिँ को राष्ट्रवादी हुने, किन नेपालमा त केही काम गर्न पर्दैन, अहिलेपछि निधाएर बस्छन्। जनताको यत्र समस्या छ, गरिबी छ, बेरोजगारी छ, शिक्षा स्वास्थ्यको व्यापारीकरण छ, मान्छे भोकै मरेको छ, औषधि नपाएर मरेको छ, त्यसमा चासो हुँदैन, कोही सडकमा आउँदैन। तर राष्ट्रवाद भनिदियो कसैले भने त्यो सक्कली राष्ट्रवाद हो, नक्कली राष्ट्रवाद नहेरिकन मान्छे जुरुक्क उफ्रिएर चाहिँ सडकमा चाहिँ पुग्छ। यस्तो हाम्रो नेपालको जुन अवस्था छ। अनि यिनी अवसरवादी नेताहरूले सत्तामा छँदा एउटा कुरा गर्ने, लम्बसार परेर चाहिँ सम्झौता गर्ने। अस्ति भर्खर चाहिँ प्रचण्डले अमेरिकाले लेखेको चिठी तपाईँले देखिसक्नुभयो, भदौमा चाहिँ लेख्ने अनि पुसमा आएर चाहिँ फेरि पारित गरिदिने भनेर आफ्नो पार्टीमा लाग्ने। यसरी पिपल पार्टीको पनि एउटा हद हुन्छ नि। त्यसले यस्तो प्रकारको जुन अवसरवाद नेपाली राजनीति जुन देखियो, त्यसले गर्दा यो गिजोलिएको छ। हामीले के प्रयत्न गर्दैछौँ भने यसलाई सकेसम्म राष्ट्रिय सहमति बनाएर लानुपर्छ। जेसुकै भने यो सामान्य विषय थियो, ठुलो विषय थिएन। तर विषय ठुलो बनाइसकेपछि जनतामा तलैसम्म जुन एउटा भ्रम परिरहेको छ, यस्तो अवस्थामा एउटा राष्ट्रिय सहमति बनाएर पारित गरेर हामी जानुपर्छ। नलिँदा के हुन्छ, पैसा नलिए पनि हुन्थ्यो, तर हुन्छ के भने भारत, चीन र अमेरिकाको जुन खालको खिचतानी परेको देख्नुभयो, शीतयुद्ध जुन बन्दैछ, शीतयुद्धको चाहिँ पहिलो लहर बाँकी युद्धको रूपमा आएको त देख्नुभयो। विदेशी दूतावासहरूले मन्त्रालयबाट चाहिँ कहिले उत्तरबाट कहिले पश्चिम र दक्षिणबाट वक्तव्य आएको तपाईँले देखिरहनु भएको छ। भनेको त्यो त यो जुन खालको शीतयुद्ध हाम्रै सिमानामा अहिले आउँदैछ, यसलाई व्यवस्थापन गरिन भने के हुन्छ? युक्रेन भर्खर देख्नुभयो तपाईँले, अब हेर्दा हेर्दै चाहिँ रुसले गर्दा चाहिँ पुरै चाहिँ त्यो देशलाई कब्जै गरिदियो। अरू कराएको छैन, वक्तव्य दिएको छैन, बसेको छैन, उसले कब्जै गरिदियो भने त्यो चाहिँ युक्रेनबाट हामी धेरै सिक्न जरुरी छ। युरोप र चाहिँ रुसको बिचमा थियो, त्यसले ठिक ढङ्गले सन्तुलन मिलाउनु पर्थ्यो, तर त्यहाँ कहिले यता कहिले उता गर्दाखेरि अनि त्यसपछि त्यो खिचातानीमा पुरै देश चाहिँ बर्बाद हो भने हाम्रो जस्तो देश जो भारत र चिनको बिचमा छ, अमेरिकाको उहिलेदेखि 70 वर्षदेखि यहाँ चासो छ। अब आउँदो जुन शीतयुद्ध हुन्छ त्यो चिन एकापट्टि, भारत र अमेरिका अर्कोपट्टिको रूपमा यो शीतयुद्ध यहाँ हुँदैछ। यसको सन्तुलन हामीले मिलाउन सकेनौँ भने अब त संविधान मात्रै च्यातिने होइन। मैले अस्ति पनि सङ्केत गरेँ, हिजो त केपी ओलीले त संविधान बर्बाद पार्छन् कि भनेर हामीले चाहिँ प्रतिगमन भनेका थियौँ। अब त देशै खतरामा परिसक्यो भने के हुन्छ? संविधानभन्दा देशमाथि हो कि होइन?
भने देशैलाई बर्बाद पार्न खोज्ने शक्तिहरूलाई अब हामीले के भन्ने? त्यसलाई महाप्रतिगमनकारी, महाप्रतिक्रान्तिकारी भन्नुपर्छ कि पर्दैन? यस्तो अवस्थामा चाहिँ हामीले यो सन्तुलन मिलाएर यसलाई अगाडि बढाउने प्रयत्न गर्दैछौँ। हाम्रो प्रयत्न विशेषतः तपाईँले देखिरहनु भएको छ, धेरै साथीहरूलाई लाग्छ यो एमसिसीबारे दाइ नबोलिदिए हुन्थ्यो भन्ने, नभए गजब हुन्थ्यो, आँखा चिप्लेर सिरा गोडेर बस्न पाए हुन्थ्यो। तर समस्या छ, असमस्या ढाकछोप गरेर हुन्छ, समाधान खोज्नु परेन। समाधान भनेको के हो भने हाम्रो जस्तो एउटा सानो गरिब देशले, यस्तो भूराजनीतिक चपेटामा परेको देशले हामीले चीनबाट पनि सहयोग लिने, किन बिआरआईमा हामीले हस्ताक्षर गरिसकेका छौँ, चीनको पैसा पनि ल्याउने, भारतबाट हामीले विपास सम्झौता गरेकै हो, त्यो रोकिएर बस्यो त्यसबाट पनि ल्याउने, अमेरिकाबाट एमसिसी सम्झौता आउने पैसा त्यो पनि लिने, तिनै थरीको पैसा लिने, देश बलियो बनाउने, यहाँ उद्योग धन्दा खोल्ने, यहाँ हाम्रा युवाहरूलाई यहीँ देशमै राख्ने, युवाहरू देशमा बसे देश धनी भयो भने अनि कोही युवाले लड्न सकिन्छ। अहिले कोसँग लड्नुहुन्छ भन्नुहोस् त? हाम्रै सब दाजुभाइहरू युवाहरू चाहिँ खाडी मुलुकमा गएर रगत पसिना उहाँ बगाइरहेछ, मान्न भोलि आएर युक्रेन जस्तै हामी यहाँ आक्रमण गर्ने कसले? तपाईँ हामी बुढाबुढी, तपाईँहरू अलिअलि युवा यहाँ देख्छु काठमाडौँमा, अनि हामी बुढाबुढीले लड्ने? युवाहरू पहिले देशभित्र राखौँ न, अनि त्यसपछि लडौँला, अनि त्यो सच्चा देशभक्ति हुन्छ, त्यो सच्चा राष्ट्रवाद हुन्छ। त्यसैले अहिले हाम्रो धारणा भनेको सबैबाट सहयोग लिने, देशलाई बलियो बनाउने, अनि देशपछि बल्ल कसैले निहुँ खोज्यो, जोरी खोज्यो भने लड्न सकिन्छ र देश बचाउन सकिन्छ। देश कङ्गाल पारेर आफ्नै नागरिकलाई विदेश पठाएर हामीले सरकार कुरा गर्दा जनताको अगाडि त बडो राष्ट्रवादी त देखिन्छ, हामी राष्ट्रवादी होइन। राष्ट्रवाद भनेको अर्कालाई घृणा गर्ने हो, देशभक्ति भनेको आफ्नो देशलाई माया गर्ने हो। त्यसैले हामी देशभक्त हौँ, हामी राष्ट्रवादी होइनौँ। त्यसैको निम्ति सबैसँग सहयोग लिएर हामीले देश समृद्धि बाटाउने बाटोमा हामी जानुपर्छ। त्यसको निम्ति छिटै अब संसदमा यो प्रस्तुत भएको छ। जुन दोहोरे खालको चाहिँ नीति छ यो चाहिँ हुनु हुँदैन। मैले स्पष्ट ढङ्गले भनेको छु संसदमा पनि, अब बाहिर पनि मैले भनेको छु, फेरि पनि म यहाँ भन्न चाहन्छु, यो एमसिसी सहमतिबाट अब हामी पछाडि हट्दाखेरि ठुलो एउटा सङ्कट हामीसँग आइपर्दैछ। त्यसलाई राष्ट्रिय सहमति बनाएर यसमा जानुपर्छ। त्यसको निम्ति अब पारित गर्दा स्पष्ट बहुमतले पारित गर्नुपर्छ। कोही मान्छे लटर पटर पारे, केही मान्छे ल हामी छोडिदिन्छौँ, हामी चाहिँ बाहिर गइदिन्छौँ, तपाईँ पास गर्नुहोस् भनेर झिनो मतले चाहिँ अब चाहिँ संसदमा उपस्थितिको बहुमत अरे, संसदको उपस्थिति 68 जना भए कोरम पुग्छ, 68को आधा भए 35 हुन्छ, अनि 35 जनाले पारित गर्ने यस्तो महत्त्वपूर्ण मुद्दा हुँदैन। संसदको अहिलेको सङ्ख्या 275 हो, भले 271 सङ्ख्या छ, हामीले 275को संसद मान्ने हो भने 275को चाहिँ आधा भनेको 138 हुन्छ। 138भन्दा माथि पुर्याएर नै यसलाई पास गर्नुपर्छ। त्योभन्दा तल लटरपटर कर्मकाण्ड गरियो भने जनतामाथि धोका हुन्छ, त्यसो गर्न पाइँदैन। त्यसले मेरो विनम्र आग्रह छ, खास गरी मेरा पुराना मित्र प्रचण्डजीलाई, कि त तपाईँले यसलाई साथ दिनुहोस् र 138 पुर्याएर पारित गर्नुहोस्, र होइन भने तपाईँ सत्तामा पनि बस्ने, तर पनि मार्ने, अनि चाहिँ बाहिर चाहिँ राष्ट्रवाद अनि भित्र चाहिँ राष्ट्रघात गर्न तपाईँले पाइँदैन। पहिलो विकल्प तपाईँले कि त साथ दिनुहोस्, तपाईँले साथ दिनुहोस्, तपाईँ नै साथ हो, होइन भने तपाईँ जानुहोस्, त्यसको ठाउँमा अर्को आउँछ, अर्को आउँछ, हामीले चाहिँ बहुमत पुर्याएर हामी पारित चाहिँ गर्छौँ। हाम्रो स्पष्ट धारणा यो छ, लटरपटरको कुरा केही पनि छैन। र खास गरी गोर्खायात्राका साथीहरू र अलिकति हिजोका माओवादी पृष्ठभूमिका साथीहरूलाई लाग्न सक्छ कहीँ यो राष्ट्रवाद चाहिँ अलिकति कमजोर भयो हो कि बाबुरामलाई बिल्कुल गलत कुरा हो। बाबुरामले किन राष्ट्रघात गर्नुहुन्छ भन्नुहोस्? बाबुराम कहीँ नबिक्ने मान्छे हो, ऊ चोर हो, ठग हो, पैसा माग्दै हिँड्नुपर्ने मान्छे हो, आफ्नो चाहिँ क्षमता प्रयोग गरेर पेट पाल्न नसक्ने मान्छे हो भन्नुहोस् तपाईँले। त्यसो हो भने, होइन भने बाबुराम जस्तो मान्छे किन कसैको दलाल बन्न जरुरी छ, किन आफ्नो देश र जनतालाई धोका दिनु जरुरी छ? होइन, म त देशलाई बलियो बनाउन चाहने हो। त्यसैको निम्ति जे भित्र छ त्यही बाहिर मैले चाहिँ भनेको छु। यसमा कुनै भ्रममा तपाईँहरू चाहिँ नपर्नुहोला। त्यसैले आज दाजुभाइ दिदीबहिनीहरू समय कम छ, फेरि तुरन्त अर्को बैठकमा जानु छ। यति महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभयो, साथीहरू प्रवेश गर्नुभयो, पुनः तपाईँहरूलाई चाहिँ म स्वागत गर्दै अहिले म आफ्नो भनाइ।